अदालतको पुनर्संरचना अवश्य गर्नुपर्छ, तर हामीले कहीँ कतै गैर कानुनी प्रमाणहरू अदालतमा त बुझाएका छैनौँ। सरकारको नियतमा चाहिँ कहीँ कतै प्रश्न उठाउने ठाउँ छैन। सरकारले धेरै राम्राहरू कामहरू पनि पछिल्ला चरणमा गरिरहेको छ, तर यदि कहीँ कतै विधि प्रक्रिया वा कानुनको उचित प्रक्रियामा कतै कतै त्रुटि गर्यो भने त्यसमा अदालतले अङ्कुश अवश्य नै लाउँछ, लाइरहेको हामीले देखिरहेका छौँ। अदालतमा के हुन्छ भन्दाखेरि अदालतले तिनवटा कुरा हेर्छ। एउटा भनेको चाहिँ अदालतले सधैँ एडमिसेबल एभिडेन्सलाई मात्रै एडमिट गर्छ, कानुन बमोजिम ग्राह्य प्रमाणलाई मात्रै अदालतले स्थान दिन्छ। दोस्रो, कानुनी र संवैधानिक रूपमा ग्राह्य प्रमाणहरू, कन्स्टिट्युसनल्ली एडमिटेड एभिडेन्सहरूलाई मात्रै ग्राह्यता दिन्छ। र अर्को भनेको चाहिँ हेर्से एभिडेन्स, सुनिजान्ने प्रमाणलाई चाहिँ अदालतले प्रमाणको रूपमै मान्दैन। यो विषय हुँदै गर्दाखेरि हामीले अदालतमा लैजाने कतिपय मुद्दाहरू होलान्, प्रहरीले गर्ने अनुसन्धान होलान्, सरकारले गर्ने अभियोजन अथवा भनौँ महाधिवक्ता मातहतका केही निकायहरूले गर्ने अभियोजनहरू होलान्, यिनीहरूमा चाहिँ यी कुराहरू कहीँ कतै त्रुटि पो भइरहेको छ कि भन्ने विषयमा चाहिँ सरकारले अथवा सम्बन्धित निकायहरूले समीक्षा गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। त्यही भएर मलाई मन्त्रीज्यू मार्फत मैले सरकारलाई ध्यानाकर्षण गर्नुपर्ने कुरा के छ भन्दाखेरि, हो, अदालतको पुनर्संरचना अवश्य गर्नुपर्छ, तर त्योभन्दा पहिला चाहिँ हामीले प्रहरीको अनुसन्धानको पद्धतिलाई चाहिँ मलाई लाग्छ पुनर्संरचना गर्नुपर्ने हो वा दोस्रो दृष्टि दिनुपर्ने देखिन्छ। अर्को महान्यायाधिवक्ता र महान्यायाधिवक्ता मातहतका कार्यालयहरू छन्, जस्तो विशेष सरकारी वकिल कार्यालय होला, जिल्ला सरकारी वकिल कार्यालय होला, उच्च सरकारी वकिल कार्यालय होला, त्यहाँ भइरहेका अभियोजनहरूमा हामीले कहीँ कतै गैर कानुनी प्रमाणहरू अदालतमा त बुझाएका छैनौँ, संविधान र कानुनले निर्दिष्ट गरेका प्रक्रियाहरू नपुर्याइकन त हामीले हाम्रा मुद्दाहरू लिएर गइरहेका छैनौँ र हामीले हियर्से एभिडेन्सहरू, सुनिजान्ने प्रमाणलाई मात्रै, अब हामीले डिजिटल एभिडेन्सहरू, हामीले त्यो एभिडेन्सहरू जुन लिगल्ली एडमिटेबल एभिडेन्सहरू हुन्छन् तिनीहरूलाई व्यवस्था गरेर हामीले मुद्दा मात्रै त लैरहेका छैनौँ भनेर चाहिँ मैले माननीय मन्त्रीज्यूलाई ध्यानाकर्षण गर्न चाहेँ। किन भन्दाखेरि हामीले निर्दोषलाई मात्र जोगाएर भएन, हामीले चुनावमा जाँदै गर्दा हामीले भनौँला हामी नेताहरूका सम्पत्ति छानबिन गर्छौँ भनेर भनौँला, हामी चुनावमा जाँदै गर्दाखेरि हामी यसो गर्छौँ र उसो गर्छौँ भनौँला, तर हामी यो सम्बन्धित पदमा आइसकेपछि, हामी कार्यकारी निकायहरूमा आइसकेपछि हामीले सम्पत्तिको छानबिन त गरौँला, तर सम्पत्तिको छानबिन चाहिँ कानुन, न्यायका मान्य सिद्धान्त र संविधान बमोजिम गरौँला भनेर भन्नुपर्छ होला। हामीले भ्रष्टाचारका मुद्दाहरू त अवश्य चलाउनुपर्छ होला, तर भ्रष्टाचारका मुद्दाहरू चलाउँदै गर्दा, सम्पत्ति शुद्धिकरणका मुद्दाहरू चलाउँदै गर्दा होला अथवा अरू खालका चाहिँ मुद्दाहरू चलाउँदै गर्दाखेरि हामी जनतामा हामी अनुसन्धान गर्छौँ र यी दोषीहरूलाई कारवाही गर्छौँ भनेर भन्छौँ होला, तर हामी सम्बन्धित निकायमा बसिसकेपछि संविधान, कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम चाहिँ यी कार्यहरू गर्छौँ भनेर चाहिँ हामीले भन्नुपर्छ होला जस्तो लाग्छ। त्यही भएर मलाई चाहिँ यो पछिल्लो दिनहरूमा मैले हेर्दैछु यो सरकारको नियतमा चाहिँ कहीँ कतै प्रश्न उठाउने ठाउँ छैन। सरकारले धेरै राम्राहरू कामहरू पनि पछिल्ला चरणमा गरिरहेको छ, तर न्यायिक परीक्षणको रूपमा सरकारको नियत ठिक छ कि छैन भनेर चाहिँ अदालतले चेक गर्दैन। यो विषयमा चाहिँ हामी स्पष्ट हुनुपर्छ होला। त्यही भएर सरकारले यदि कहीँ कतै विधि प्रक्रिया वा कानुनको उचित प्रक्रियामा कतै कतै त्रुटि गर्यो भने त्यसमा अदालतले अङ्कुश अवश्य नै लाउँछ, लाइरहेको हामीले देखिरहेका छौँ। त्यही भएर मैले राज्यद्वारा हुने अनुसन्धान वा अभियोजन वा मन्त्री परिषदले पनि गर्ने निर्णयहरूमा चाहिँ भोलिका दिनमा त्यो कुरा गएर अदालतमा अन्तरिम आदेश हुन्छ कि हुँदैन, भोलिका दिनमा रिट जारी हुन्छ कि हुँदैन, भोलिका दिनमा त्यो असंवैधानिकता हुने हो कि होइन भन्ने त्यो एन्टिसिपेटरी कन्स्टिट्युसनालिटी भन्छ हामीले त्यो कानुनमा चाहिँ, त्यो दूरदृष्टि राखेर चाहिँ हामीले गर्ने निर्णयहरू होलान् अथवा अभियोजनहरूमा चाहिँ हामीले हेर्नुपर्छ होला जस्तो लाग्छ मलाई। यो सरकारलाई एकदम धन्यवाद दिनुपर्ने कुरा के छ भन्दाखेरि यो 100 दिन हुँदै गर्दाखेरि सरकार गठनको state, then you should be able to willing to send your ministers and friends to jail भनेर भन्नुभएको थियो कि आफ्ना मन्त्री र आफ्ना चाहिँ साथीहरूलाई जेल हाल्न सकिएन भने चाहिँ हामीले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैनौँ भनेर उहाँले अर्ली डेज अफ रुलिङ है ली कुवान युले सिङ्गापुर बनाउँदै गर्दाखेरि ती दिनहरू देखिन्छ। त्यही भएर मलाई लाग्छ अब हामीले गभर्मेन्टले चाहिँ अलिकति म्याच्योर्ड प्र्याक्टिस हामीले अनुसन्धानमा होला, अभियोजनमा होला र हाम्रो मन्त्री परिषदको निर्णयहरूमा चाहिँ त्यो होस् भनेर मैले सरकारलाई चाहिँ यो सरकारको इन्टेन्ट अथवा नियत गलत नहुँदै पनि जनताका जनआकाङ्क्षाहरू पुरा गर्न नसकिने पो हो कि अदालतहरूको अन्तरिम आदेश र त्यसपछि आदेशहरूले गर्दै गर्दाखेरि नहुने पो हो कि भनेर एन्टिसिपेटरी कन्स्टिट्युसनालिटीको कन्सेप्टलाई चाहिँ आत्मसात गर्दै अब दीर्घकालीन रूपमा हामीले प्रधानमन्त्रीले जे चाहनु भएको छ त्यो चाहिँ सबै कुरा संवैधानिक रूपमा गर्न सकिन्छ। त्यो भएको हुनाले हामीबाट कहीँ कतै त्रुटि पो भएको छ कि भन्ने हिसाबमा कहीँ कतै त्रुटि छैन, नियतमा कहीँ कतै प्रश्नै छैन, तर विधि र प्रक्रियामा कहीँ कतै प्रश्न हुन सक्ने अवस्था हुँदै गर्दाखेरि हामीले यस विषयमा चाहिँ सरकारको ध्यानाकर्षण होस्। राज्य चाहिँ अभिभावक, प्यारेन्ट्स प्याट्री है, राज्य चाहिँ अभिभावक हुन्छ र दुईटा विषयमा बसेर हामीले छलफल गर्छौँ, हाम्रा नीति नियम कानुन बनाउँछौँ भनेर हामी छलफल गरिरहेका छौँ। एउटा बाल अनुकूल न्यायको हक र दोस्रो best interest of the child. अब best interest of the government होइन, best interest of the victim पनि होइन, बेस्ट इन्ट्रेस्ट अफ the चाइल्डको कुरा गर्दै गर्दाखेरि हामी दुईटा यी सैद्धान्तिक अवधारणामा बसेर हाम्रा राज्यका नीति नियम कानुन कार्यान्वयन तर्जुमा सबै गर्छौँ र बालबालिकाको सर्वोत्तम हितमा हुने गरेर बाल अनुकूल न्यायका लागि हामीले हाम्रा नियम कानुनहरू बनाइरहेका छौँ। मलाई लाग्छ दुईटा मात्रै कुरा गऱ्यो भने बाल सुधार गृहको धेरै समस्या समाधान हुन्छ होला जस्तो लाग्छ। एउटा भनेको बाल सुधार गृहको जुन भौतिक अवस्था छ त्यसको स्तर उन्नति गर्यो भने धेरै हदसम्मको चाहिँ समस्या समाधान हुन्छ। जस्तो भैरवाको बाल सुधार गृहको अवस्थामा हाम्रो यहाँ समितिमा धेरै छलफल भयो, योभन्दा पहिलाका संसदीय चुनाव मार्फत हुने समितिहरूका छलफलमा पनि धेरै छलफल भयो, छलफल मात्रै भयो, निष्कर्ष भएनन्। त्यही भएर यसमा सुधार गर्न सकिएन भने त्यसको औचित्य नै छैन जस्तो लाग्छ। त्यही भएर बाल सुधार गृहको भौतिक स्तर उन्नति नै हो पहिलो प्राथमिकता। दोस्रो भनेको बालबालिकालाई विशेष गरेर दैनिक रूपमा हामीले दिने जुन कानुनको द्वन्द्वमा परेका बालबालिकाहरू हुनुहुन्छ उहाँहरूलाई बाल सुधार गृहमा बस्दै गर्दाखेरि हामीले उहाँहरूको पौष्टिक आहारको अधिकार पनि छ भनेर राज्यले रिकग्नाइज गर्नु पर्यो। त्यसका लागि अब हामीले दिनको 80 रुपैयाँ र दिनको 700 ग्राम चामल र अन्न दिएर त्यसले उहाँहरूको हक अधिकार सुनिश्चित हुन्छ कि हुँदैन भनेर हामी यति रोमा हेऱ्यौँ भने मलाई लाग्छ हामीले म्याक्सिमम् धेरै समस्याहरू समाधान गर्न सक्छौँ होला। अरू त नीतिगत कुराहरू बढी हुन्छन् जस्तो मलाई लाग्छ। हामीले यो प्रतिवेदनमा कुरा गर्दै गर्दाखेरि हामीले धेरै संशोधनहरू हामीले प्रारम्भिक रूपमा मस्यौदामा भएको विषयमा धेरै रूपमा हामीले संशोधन गरिरहेका छौँ, पटक पटक छलफल गरिरहेका छौँ। मैले पनि अब अस्तिको समय सभापतिज्यूले थप गरिसक्दाखेरि केही संशोधनहरू पनि अब यो हाम्रो प्रतिवेदनमा मैले प्रस्ताव पनि गरेको छु। त्यसमा चाहिँ मलाई लाग्छ अब मन्त्रीज्यू पनि यहाँ हुँदै गर्दाखेरि हामीले अब बन्ने कानुनहरूमा भोलिका दिनमा बालबालिका सम्बन्धी ऐनहरूमा संशोधन हुँदै गर्दा बाल सुधार गृहको हकमा त हामीले छुट्टै कानुन पनि ल्याउँ कि भनेर पनि प्रस्ताव गर्न खोज्दैछौँ। यो हुँदै गर्दाखेरि मलाई लाग्छ केही कुराहरूमा अझै नीतिगत रूपमा र कानुनी रूपमा स्पष्टता भयो भने झन् सजिलो हुन्थ्यो। एउटा भने चाहिँ हामी बालबालिकालाई पटक्कै कसुरदार भनेर सजाय गर्दैनौँ र बालबालिका हुँदाको अवस्थामा गरेको कुनै कसुर छ भने पछि वयस्क हुँदै गर्दाखेरि तिमीले पहिला कसुर गरेका थियौ नि भनेर सजाय गर्दैनौ भने पश्चात मलाई लाग्छ हामीले एकीकृत कसुरमा पनि बालबालिकालाई सजाय गर्नु हुँदैन भन्ने मलाई लाग्छ। यो एकीकृत कसुर भनेको चाहिँ एउटै अवस्थामा एकभन्दा बढी कसुर गऱ्यो भने पहिलो कसुरको फुल सजाय र दोस्रो कसुरको चाहिँ आधासम्म सजाय गर्ने जुन व्यवस्था छ त्यो चाहिँ हामीले वयस्क कसुरदारहरूलाई चाहिँ त्यसरी गर्ने भनेर हाम्रो कानुनी प्रावधानहरू देखिन्छ। त्यही भएर अब हामीले पटक्कै कसुरदार नै कायम नगर्ने गरेर बालबालिका ऐनमा राखिसकेपछि एकीकृत कसुरको हकमा पनि नगरौँ भन्ने कुरा चाहिँ मैले एउटा कुरा राख्न चाहेँ। र हामीले लामो समयसम्म छलफल गरेर अस्ति हामीले एउटा प्रारम्भिक रूपमा यो कैद कट्टा रिडक्सन अफ सेन्टेन्स पनि भनेर भन्छौँ, यो केही समय अगाडिदेखि यो सम्माननीय राष्ट्रपतिज्यूबाट कैदकट्टाको जुन उहाँको डिस्क्रिसन पनि भनौँ अथवा सरकारले सिफारिस गरिसकेपछि त्यसको हकमा चाहिँ अब सरकारले भनौँ अथवा सम्माननीय राष्ट्रपतिज्यूबाट चाहिँ यो कैदकट्टाको सुविधा चाहिँ दिइरहेको अवस्था छैन। त्यो हुँदै गर्दाखेरि अरूको हकमा त दिनु नदिनु राष्ट्रपतिको स्वविवेकमै राख्नुपर्छ होला जस्तो लाग्छ मलाई। तर बालबालिकाको हकमा चाहिँ असल चालचलन भएका बालबालिका छन् भनेर प्रमाणबाट पुष्टि भइसक्यो र त्यसपछि बाल सुधार गृहमा बस्दै गर्दाखेरि बालबालिकाको सुधार आचरणमा सुधार आयो भनेर एउटा प्रतिवेदन आइसके पश्चात चाहिँ मलाई लाग्दैन कि अब हामीले कैदकट्टाको सुविधा चाहिँ बालबालिकालाई रोक्नुपर्छ। त्यही भएर बालबालिकाको हकसम्ममा चाहिँ कैदकट्टाको सुविधालाई चाहिँ अनिवार्य रूपमा असल चालचलन देखिएको हकमा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर त्यसमा चाहिँ अन्य वयस्क कसुरदारको जसरी हामीले कैदकट्टाको सुविधा नदिने गरेर अथवा डिस्क्रिसनरी पावर राख्नु हुँदैन होला जस्तो लाग्छ। त्यही भएर हाम्रा सम्बन्धित ऐन र नियमहरूमा त्यसरी नै संशोधन गर्नुपर्छ होला।
र अर्को कुरा भनेको चाहिँ मलाई लाग्छ यो बाल सुधार गृह मोर लाइक होस्टेल हुनुपर्छ जस्तो लाग्छ। अब हिजो भर्खरै कारागार, अब मैले राजपत्रमा कारागार नियमावलीहरू त आइसकेको छ, त्यसमा हामीले वयस्क कसुरदार बस्ने कारागारहरूमा त कतिपय नयाँ सुधारहरू गरेका छौँ, जस्तो हामीले यो भिडियो च्याटको कुराहरू, टिभीहरू राख्न पाउने कुराहरू लगायतका होइन, त्यो लगायतका र त्यसै गरेर यो विवाहित कसुरदारहरूको हकमा त भिजिटेसनको राइटहरू पनि हामीले रिप्रोडक्टिभ राइटहरू पनि राखिसकेको अवस्थामा मलाई लाग्छ अझै बालबालिकाको हकमा त मोर लाइक होस्टेल अथवा किन्डर गार्डनको जसरी हामीले थप अधिकारहरू सुनिश्चित गरिदिनुपर्छ होला जस्तो लाग्छ त्यो हकमा चाहिँ। किन भन्दाखेरि भोलि बालबालिकाहरू फेरि समाजमा आउँदै गर्दाखेरि पुनर्स्थापना हुनुपर्ने हुन्छ। टेक्नोलोजीको ऱ्यापिड डेभलपमेन्ट भइरहेको अवस्था पनि छ भनेपछि केही समय कारागारमा बस्दै गर्दाखेरि टेक्नोलोजीभन्दा बाहिर गयो भने अथवा भनौँ टेक्नोलोजीसँग तारतम्यता राख्न सकेन भने भोलिका दिनमा समाजमा फेरि पुनर्स्थापना हुँदै गर्दाखेरि त्यो बालबालिकालाई झन् गाह्रो पर्ने अवस्था पनि हुनसक्छ। ती लगायतको विषयमा पनि हामी अलिकति उदार नै हुनुपर्छ जस्तो लाग्छ। अर्को कुरा भनेको चाहिँ अब यो हाम्रो यो कानुनमा चाहिँ डोली इन्क्याप्याक्स भन्ने सिद्धान्त छ। त्यसले चाहिँ के भन्छ भन्दाखेरि यो कानुनमा चाहिँ कुनै बालबालिका सर्टेन उमेरसम्म चाहिँ कुनै पनि खालको डिसिजन लिन सक्दैन भन्ने कुरा चाहिँ मान्यता राखिन्छ। जस अन्तर्गत हामीले 10 वर्षसम्मका बालबालिकालाई कुनै पनि कसुर गर्यो भने सजाय गर्दैनौँ भनेर उनीहरू इन्क्यापेसिटेटेड छन् भन्ने हिसाबले अनुमान गरिरहेका छौँ होला। मलाई लाग्छ यसलाई पनि अलिकति बढाएर 12 वर्ष कायम गर्नुपर्छ होला जस्तो लाग्छ। किन भन्दा 12 वर्षसम्मका बालबालिकाको पनि त्यो म्याचुरिटी लेभल केही पनि नभइसकेको अवस्था हुँदै गर्दाखेरि यसमा पनि हामीले थोरै सुधार गर्नुपर्छ होला जस्तो लाग्छ। अर्को भनेको मैले यो संशोधन पनि हाल्दै थिएँ यो हाम्रो समितिको प्रतिवेदनमा, त्यो भने चाहिँ यो हामीले सरकारले चाहिँ पुनरावेदन नगरोस् बाल अदालतले गरेको फैसलामा, किन भन्दाखेरि हाम्रोमा साह्रै समय धेरै लाग्छ पुनरावेदनको बाटो जाँदै गर्दा र त्यसले गर्दाखेरि दीर्घकालीन रूपमा पटक पटक बालबालिका अदालतमा गइरहँदै गर्दा उसले आफ्नो भविष्य अब अरू देशमा जस्तो स्पिडी जस्टिस हामीले डेलिभर गर्न नसकिरहेको अवस्थामा चाहिँ त्यो हुँदैन होला भन्नेमा चाहिँ हाम्रो कानुनको व्यवस्थाले पनि लगभग लगभग त्यस्तै बाटो अङ्गीकार नै गरेको छ। हाम्रो चाहिँ मलाई लाग्छ यो केही विषयहरूमा जस्तो कानुनको गम्भीर त्रुटि भयो व्याख्याको कुरामा वा नजिरको गलत प्रयोग गरिएको अवस्थामा बाहेक प्रमाणको मूल्याङ्कनमा त्रुटि भयो वा प्रमाण बुझ्नुपर्ने प्रमाण नबुझेको र नबुझ्नुपर्ने प्रमाण बुझेको भन्ने आधारमा मात्रै सरकारले चाहिँ पुनरावेदन नगरोस्। हो, राइट अफ the child चाहिँ हो, उसले पुनरावेदन गर्न त पाउनु पर्यो, तर एउटा सानो त्रुटि देखाएर पुनरावेदन गर्न थाल्यो भने त्यो उसको त्यो दशकौँ जान्छ। त्यो दशकौँ जाँदै गर्दाखेरि उसले आफ्नो वेल बिङ र डेभलपमेन्टमा चाहिँ उसले खास आफ्नो समय दिन नसक्ने हुँदै गर्दाखेरि मलाई लाग्छ यो प्रमाणको मूल्याङ्कन र बुझ्नुपर्ने प्रमाण नबुझेको र नबुझ्नुपर्ने प्रमाण बुझेकोमा पनि पुनरावेदन गर्न पाउँछ सरकारले भन्ने जुन व्यवस्था छ यति चाहिँ हटाउनुपर्छ जस्तो मलाई लाग्छ। तर यो कानुनको गम्भीर व्याख्यामा त्रुटि छ र सर्वोच्चको नजिरको बरखिलाफ छ भने त यसमा पुनरावेदनको अधिकार सरकारलाई पनि दिनुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
बालबालिका र नाबालक र बालबालिकाको विषयमा हाम्रो कानुनले ठ्याक्कै यही हो भनेर फरक छुट्याएको छैन। र नागरिकता ऐनले 16 वर्ष उमेर नपुगेकोलाई नाबालिका भन्छ, अनि बालबालिका सम्बन्धी ऐन 2075 को दफा 2 ले 18 वर्ष भन्छ। फौजदारी संहिताको 173 ले बालविवाह गर्न नहुने भन्ने विषयमा 20 वर्ष राख्यो, उसले बालबालिका भनेर 20 वर्षलाई कायम गर्यो। अनि त्यसै गरी बाल श्रम निषेध नियमित गर्ने ऐन भन्ने छ अर्को, यसको 2 ले पनि 18 वर्ष राख्यो। भनेको बालबालिकाको उमेरको समानता छैन हाम्रा कानुनहरूमा। यी हामीसँग 20वटा 21वटा जति चाहिँ रिलेटेड कानुनहरू छन् बालबालिकासँग सम्बन्धित। अब बालबालिकाको यो जुन बालबालिकासँग सम्बन्धित प्रतिवेदन आयो हाम्रो अनुगमन टोलीबाट, त्यो प्रतिवेदनमा हामीले छलफल गर्दै गर्दा सबभन्दा पहिला बालबालिकाको भेटघाटको कुरा, जुन उसको अभिभावकसँग भेटघाट गर्न पाउने, आफन्तहरूसँग भेटघाट गर्न पाउने उसको संवैधानिक अधिकार हो। त्यो अधिकारबाट कतै हामीले बालबालिकालाई वञ्चित पो गरेका छौँ कि? म किन यसो भनिरहेको छु भने काभ्रेको बालबालिकालाई मैले अस्ति पनि भने यही समितिमा नुवाकोट पठाउने वा नेपालगञ्ज पठाउने कार्यले उसको आफन्तजनहरूसँगको पुनर्मिलन, आफन्तजनहरूसँगको भेटघाट कसरी सम्भव हुन्छ, राज्यले यसतर्फ ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ एकातिर। अर्कोतिर बाल बिजाइकर्ता जब ऊ बाल अपराधमा संलग्न हुन्छ, बाल बिजाइकर्ताको रूपमा हामीले उसलाई लिन्छौँ र नियन्त्रण गर्ने कुरा, नियन्त्रण गर्ने कुरा हामीले के भन्यौँ भने नियन्त्रणमा बल प्रयोग गर्न पाइने छैन। हो, बालबालिकाले नियन्त्रणमा बल प्रयोग गर्न पाइने छैन। मैले उठाउन खोजेको विषय के हो भने नियन्त्रण पूर्व नियन्त्रणमा लिनुपर्ने हो कि होइन भनेर यकिन गर्नु चाहिँ पर्छ कि पर्दैन? राज्यले बालबालिकालाई नियन्त्रण गर्नु पूर्व यो नियन्त्रणमा लिनै पर्ने विषय रहेछ है भन्ने कुरा यकिन गरेर नियन्त्रणमा लिने हो भने त सुन र थुनको सैद्धान्तिक धरातलमा हामी उभिन्छौँ होला नि। राज्य अहिलेसम्म हामीले बालबालिकासँग सम्बन्धित होस् वा अन्य अपराधसँग सम्बन्धित होस् विषयमा अहिलेसम्म हामीले अङ्गीकार गरेको विषय के छ भने पहिला थुन त्यस पछाडि सुन, यो गलत भएको छ। त्यसकारणले बालबालिकाको हकमा पनि पहिला थुन्नै पर्ने, नियन्त्रणमा लिनै पर्ने परिस्थिति छ भने मात्रै नियन्त्रणमा लिने, त्यसका लागि पहिला प्रमाण जुटाउने काममा लाग्नुपर्छ भन्ने हो। दोस्रो कुरो अनुसन्धान। हाम्रा हरेक अनुसन्धानहरू एकपक्षीय हुने गर्छन्। कसैले केही विषयमा जाहेरी दियो, जाहेरी दिएपछि नेपाल सरकार वादी हुने, कसैले जाहेरी दियो, जाहेरी दिने बित्तिकै नेपाल सरकार वादी हुने र मैले जसरी पनि जित्नुपर्छ भन्ने मानसिकतामा एकोहोरो अनुसन्धान गर्ने। अहिलेसम्मको हाम्रो नेपालको अनुसन्धान पद्धति र अनि त्यस पछाडि फौजदारी अपराधसँग सम्बन्धित विषयमा सबभन्दा बढी फौजदारी अपराधमा सही अनुसन्धान नभएको कारणले गर्दाखेरि, कतिपय ठाउँमा गलत अनुसन्धान भएको कारणले गर्दाखेरि हामीले अपराधमा संलग्न नभएका मान्छेलाई पनि कारागारमा देख्न सक्छौँ। जस्तो बाल विजयकर्ताको विषय अघि पनि धेरै मान्यज्यूहरूले उठाउनुभयो। अनुगमनमा जाँदा पनि कतिपय मान्छेहरू चाहिँ पारिवारिक रिसिभीको कारण अनि अन्तर्जातीय विवाहको कारण जबरजस्ती करणीमा थुनिएको भन्ने कुरा अघि अनुगमनमा जाने मान्यज्यूहरूले यस अगाडि नै भन्नुभएको थियो र अघि पनि केही कुरा उठेको थियो। जस्तो यो विषयमा चाहिँ दोहोरो अनुसन्धान हुनुपर्छ। दोहोरो अनुसन्धान भयो भने बालबालिका जो बालिका पीडित छन् ती बालिकालाई पनि अनुसन्धान गर्नुपर्छ भन्छु म। किनभने नि म एउटा उदाहरण दिन्छु यहाँहरूलाई। मैले आफैले हेरेको एउटा कुनै अदालतको मुद्दा, दुईटै बालबालिका, बिजाइकर्ता नि बालक नाबालक र पीडित पनि नाबालक, तर दुवैले करणी सम्बन्धी अपराध गरे। यतिसम्म देखिन्छ कि उहाँहरूका बिचमा ती भिडियोहरू आदान प्रदान भएकोसम्म देखिन्छ। त्यस्तोमा दुवै पक्षलाई यदि अनुसन्धान गर्ने हो भने त्यो जबरजस्ती करणीको सट्टा हाम्रो कानुनमा अर्को व्यवस्था छ नि त, बालबालिकाको विषयमा पनि बाल यौन दुराचारमा पनि त कायम गर्न सकिन्छ होला नि, तर त्यसो गरिँदैन र यहाँ जबरजस्ती करणीमा नै मुद्दा चलाउने र त्यसलाई नै अनुसन्धान गरेर पठाउने चलन छ हाम्रोमा। त्यसले गर्दा अनुसन्धान गर्दा नै हामीले दोहोरो अनुसन्धान गर्नु पर्यो। बालबालिकाको हकमा त अत्यन्तै जरुरी छ। यहाँ कतिसम्म देखिन्छ भने एकजना फरक क्षमता भएको नाबालिका अर्को बच्चालाई फसाउनको लागि प्रयोग भएको पनि हामीले मुद्दा मामलाका रुवाहरूमा देखेका छौँ। र अहिले ती बच्चाहरू मेरै आफ्नै पालिका काभ्रेको चौरी देउरालीको वडा नम्बर 3 को एउटा बच्चाको हकमा पनि त्यस्तो भएको छ। कम्तीमा हामीले दोहोरो अनुसन्धान गर्ने हो भने त दोहोरो अनुसन्धानबाट के भएको रहेछ, परिवारको कारणले पो कतै, पारिवारिक रिसिपीको कारणले पो कतै यी बच्चाहरू मर्कामा परेका छन् कि भनेर हेर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यहाँ दोहोरो अनुसन्धानको आवश्यकता छ। अब अनुसन्धान पछाडि प्रतिवेदन पेश गर्ने हो, कम्तीमा दोहोरो प्रतिवेदन गयो भने त अभियोजन गर्ने पक्षले पनि हेर्छ नि कहाँ के भएको रहेछ भनेर। अभियोजन गर्दै गर्दा हामीले कम्तीमा उसले दुवै कुरा उल्लेख गरेर अभियोजन गरिदियो भने न्यायपालिकामा पुगेपछि मान्य न्यायाधीशज्यूहरूले पनि त हेर्नुहुन्छ नि त्यो विषयमा के गर्दा ठिक हुन्छ, कानुनले दिएको के छ त यो विषयमा भनेर हेर्नुहुन्छ नि। अभियोजन गर्ने व्यक्तिले कम्तीमा अनुसन्धान गर्दै गर्दा दोहोरो अनुसन्धान भएर आएको छैन भने दोहोरो अनुसन्धान भएको देखिएन, त्यस कारणले गर्दाखेरि अभियोजन पूर्व तिमी फेरि पुनः अनुसन्धान गर, हाम्रो कानुनले व्यवस्था त गरेको छ नि, अनुसन्धानको लागि निर्देशन दिन सक्ने सरकारी वकिललाई त्यो अधिकार दिएको छ, तर त्यो म्यान्डेटरी छैन। म्यान्डेटरी बनाउनु पर्यो। दोहोरो अनुसन्धान भएको देखिएन भने दोहोरो अनुसन्धान गर भनेर निर्देशन दिन पाउने म्यान्डेटरी अधिकार चाहिँ सरकारी वकिललाई दिनुपर्ने देखिन्छ। र अब सुनवाईको क्रममा पनि अघि हामीले भन्यौँ, सुनवाईमा न्यायाधीशहरूले हेर्ने भनेको त प्रमाणलाई हेर्ने हो, अभियोजन के भएर आएको छ त्यसलाई हेर्ने हो र त्यसको आधारमा उहाँहरूले सुनवाई गर्ने हो।
सुनवाई गर्दाखेरि कानुन बमोजिम सुनवाई गर्ने हो। सुनवाई गर्ने कुरामा नै हामीले फेयर ल्याउने हो भने त, फेयर बनाउने हो सुनवाईलाई भने सबभन्दा पहिला हामीले अनुसन्धानलाई फेयर बनाउनु पर्यो। अनुसन्धान फेयर नभएसम्म अभियोजन पनि फेयर हुँदैन, सुनवाई पनि फेयर हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले सुनवाईलाई दोष दिनुभन्दा पहिला अनुसन्धानलाई नै प्राथमिकतामा राखेर दोहोरो अनुसन्धान गर्नुपर्ने अवस्था देखिन्छ। त्यसले गर्दाखेरि हामीसँग भएका यी असमानताहरू जुन छन्, उमेरको असमानता, त्यस पछाडि यो अनुसन्धानको असमानता, अभियोजनको असमानता अनि बाध्यात्मक रूपमा चाहिँ सुनवाईमा गएर पनि असमानता कायम गर्नुपर्ने जुन अवस्था छन्, यिनलाई यदि हटाउने हो भने हामीले कम्तीमा पनि कानुनमा, बालबालिकासँग सम्बन्धित कानुनमा धेरै कुराहरू छन्, तिनलाई एकरूपता कायम गर्नुपर्छ। धन्यवाद।
सुझाव जति पनि जिज्ञासाहरू राखिदिनु भएको छ त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो बाल सुधार गृहको विषयमा चाहिँ म यो मन्त्री हुँदादेखि नै पहिलेदेखि नै मलाई अलिकति जिज्ञासाको विषय चाहिँ रहेको थियो, किनकि त्यसमा रहँदाखेरि चाहिँ पहिलेदेखि नै बालगृह चाहिँ यहाँ यो ठाउँमा चाहिँ यस्तो समस्या छ, खान बस्नदेखि लिएर हरेक कुराको अलिकति समस्या छ भन्ने खालको चाहिँ कुरा आइराख्दाखेरि चाहिँ गएर चाहिँ हेर्न पाएँ, भिजिट गर्न पाएँ हुन्थ्यो भन्ने खालको चाहिँ मलाई चाहिँ त्यो भित्रैदेखि नै जिज्ञासा थियो। त्यस पश्चात पनि मैले केही समय अगाडि चाहिँ मैले पनि अब यो बाँकीको दुईवटा ठाउँमा र अनि त्यसपछि यो भक्तपुर र चितवनमा चाहिँ जाने अवसर पनि मैले पाएको थिएँ। त्यो जाने क्रममा चाहिँ जति पनि अरूले कुरा गर्नुहुन्थ्यो त्यो सँगसँगै त्यहाँ गइराख्दाखेरि चाहिँ त्यहाँ जति पनि हाम्रो बालगृह बच्चाहरू हुनुहुन्थ्यो उहाँहरूले सँगै प्रत्यक्ष रूपमा चाहिँ मैले उहाँहरूसँग कुरा राख्ने अवसर पनि पाएको थिएँ र उहाँहरूलाई पनि हरेकलाई चाहिँ पर्सनल्ली पनि अनि छुट्टा छुट्टै सँगसँगै ग्रुपमा पनि बसेर पनि उहाँहरूको के छ त तपाईँले म यहाँ उपस्थित भइराख्दाखेरि चाहिँ के गर्न सकिन्छ, के कुरामा सुधार ल्याउनुपर्छ र तपाईँहरू चाहिँ यहाँ बसिराख्दाखेरि चाहिँ निस्केपछि चाहिँ के गर्न चाहनुहुन्छ भनेर भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ धेरै कुराहरू चाहिँ राख्नुभयो कि अब यहाँ चाहिँ हामी बसिरहेको छौँ, यति केही गरेकै छैनौँ, तर पनि अब यहाँ भएको बेला चाहिँ अवधिमा चाहिँ हामी कतिजनाले त्यहाँ रुमहरू हेर्दाखेरि चाहिँ यति राम्रो आर्टहरू चाहिँ गरेको थियो, सायद हजुरहरूले पनि भिजिट गरिसक्नु भएको छ अलरेडी होइन। उनीहरूको आर्टहरू गाउनेदेखि लिएर डान्स कतिले भन्नुभयो हामी चाहिँ यो चाहिँ कला चाहिँ एकदमै राम्रो छ, म चाहिँ गर्न सक्छु भन्ने खालको कुराहरू गर्नुभयो। अनि कसैले चाहिँ अब मलाई चाहिँ यो कम्प्युटर सम्बन्धित नलेज छ भन्नुभयो, कसैले यो मोबाइलहरू बनाउनेदेखि लिएर हरेक कुरामा छुट्टा छुट्टै उहाँहरूले चाहिँ चासोहरू राख्नुभएको थियो। सो त्यो हिसाबले गर्दा चाहिँ मलाई चाहिँ कस्तो अचम्म लाग्यो कि कमसेकम अहिले त हाम्रो कानुनमा त हुन्छ नि ल बालबालिकाको लागि चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा त लेखिएको छ, गरिएको छ, तर पनि व्यवहारमा त रहेनछ नि त। सो त्यो हिसाबले गर्दा मलाई पनि अलिकति त्यो समयमा चाहिँ किन त कार्यान्वयन हुन सकेन भनेर चाहिँ क्वेसनहरू आइरहेको थियो। र अहिले यो दिनहरूमा हेर्दाखेरि चाहिँ हामीले गर्ने नीतिगत रूपमा र कानुनी रूपमा चाहिँ हरेक कुरामा चाहिँ अलिकति फाटो भएको कारणले गर्दा चाहिँ गर्न चाहिँ अलिक अप्ठ्यारो र असहज भएको कारणले गर्दा चाहिँ भएको रहेनछ जस्तो पनि लाग्यो। अलि एउटा आर्थिक कुराले गर्दाखेरि पनि ब्याक भएको रहेछ जस्तो पनि महसुस भयो। त्यही सँगसँगै त्यहाँ हामीले चाहिँ विशेष गरी त्यहाँ बसिराख्नु भएको हाम्रो बाल सुधार गृहमा बसिराख्नु भएको समग्र रूपमा जुन जुन ठाउँमा हुनुभएको छ उहाँहरूलाई चाहिँ विशेष गरी त्यहाँ बसिराख्नुभन्दा पनि त्यहाँ निस्किसके के गर्नुपर्छ भन्ने विषयमा चाहिँ विशेष जोड दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र त्यही अनुसार चाहिँ हामीले योचोटि पनि हामी विशेष धेरै कार्यक्रमहरू पनि राखेका छौँ र त्यसको लागि चाहिँ अब हामीले मन्त्रालय गर्नुपर्ने कामहरू चाहिँ हामीले मन्त्रालयबाट चाहिँ हामीले नै गर्नेछौँ र सँगसँगै हामी मात्र भएर हुँदैन, तपाईँ हामी सबैजनाको सहकार्यमा विभिन्न सङ्घ संस्थाहरू भयो। अब हाम्रो चाहिँ यो मन्त्रालय मात्रै सीमित हुँदैन, हामीले विभिन्न मन्त्रालयहरूमा पनि टचमा रहेर चाहिँ काम गर्नुपर्ने हुन्छ। सो त्यो हिसाबले गर्दा चाहिँ हामीले जति पनि हजुरहरूले राख्नुभएको छ यो सुझाव सल्लाहहरू चाहिँ हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ र विशेष गरी बाल बच्चालाई चाहिँ प्राथमिकता चाहिँ दिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा छ। र त्यही अनुसार चाहिँ अब मैले चाहिँ तपाईँहरूले जति पनि राख्नुभएको छ त्यो क्वेसनहरू जति पनि जिज्ञासा राख्नुभएको छ यो विषयमा चाहिँ हाम्रो यो मन्त्रालयको तर्फबाट सहसचिवज्यूलाई चाहिँ म यो सबै कुराको राय सुझाव चाहिँ गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद।